दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी ध्यान के हो, मानव जीवनमा ध्यानको महत्त्व कतिको छ र कहिलेबाट ध्यान योग सुरु भयो र यसले पार्ने प्रभावका विषयमा आज कुराकानी गर्नेछौँ। वर्तमान मानव सभ्यतामा करिब 28,000 वर्ष अगाडि ध्यानको सुरुवात भएको अनुसन्धानबाट पत्ता लागेको छ। यद्यपि 3500 वर्ष अघि सिन्धु घाटीमा बसोबास गरेका आर्यहरूको संस्कृति सिकेर भारतीय हिन्दूहरूले योग ध्यानको पश्चिमातर्फ प्रचार प्रसार गरेको भन्ने किंवदन्ती पनि पाइन्छ र हामी लेखहरूबाट यी विषयहरू पनि पाउँछौँ। र अझ भनौँ, नेपालको हिमालय काखमा भगवान ऋषिकेशको जन्मस्थल रुरु क्षेत्रको ऋषिकेशमा आइकन योग ध्यानबाट प्राप्त ज्ञानलाई भारतीय योगीहरूले पश्चिमातर्फ पनि फैलाएको तथ्यहरूमा भेटिने गर्छन्। र गुरु गोरक्षनाथले मानव सृष्टिसँगै हठ योग ध्यान सिकाएका कुराहरू पनि छन् र ध्यान किन गरिन्छ, ध्यान गर्दा हुने फाइदाहरू के छन्, यसको साइन्टिफिक रिजन चाहिँ के हो, आज यी यावत विषयमा कुराकानी गर्नेछौँ। जसका निम्ति मैले माधव प्रसाद अर्याल ध्यान प्रशिक्षक एवं ट्रान्सडेन्टल मेडिटेसन TM उहाँलाई मैले आज स्टुडियोमा निम्ति आएको छु र समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ र मानव जीवनमा ध्यानको महत्त्वको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ अर्यालजी।
नमस्कार, धन्यवाद।
अब ध्यान योगको कुरा गर्दा पछिल्लो समय त यो अलिकति अलिक पेचिलो भएर र सबैलाई अति आवश्यक जस्तो भएर पनि आएको छ। यसको व्युत्पत्ति कहाँबाट भयो, उत्पत्ति कसरी भयो, यसैबाट जाउँ।
यसको उत्पत्तिका सम्बन्धमा धेरै तर्क वितर्कहरू हुन्छन्। भगवान शिवले यसको सुरुवात गर्नुभएको थियो भन्ने हामी भन्ने सुन्छौँ। त्यस्तै भगवान कृष्णले यसलाई अत्यन्त वैज्ञानिक हिसाबले जनमानसमा प्रस्तुत गर्नुभएको थियो। त्यस्तै भगवान बुद्धले पनि यसलाई अरू वैज्ञानिक विश्लेषण गर्नुभयो, आफ्ना शिष्यहरूलाई सिकाउनु भयो। त्यस्तै वैदिक परम्परामा आद्य शङ्कराचार्यले यसलाई आफ्ना शिष्यहरूलाई दिनुभयो। यसरी विकास हुँदै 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 अहिले आएर यसलाई अत्यन्तै वैज्ञानिक हिसाबले हेरिएको छ। विशेष गरी अत्याधुनिक विज्ञान क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्समा ध्यान र वर्तमान विज्ञानको सम्बन्ध कस्तो छ भन्ने कुराहरूलाई धेरै अध्ययन अनुसन्धान गर्दै आइएको छ। र यसै क्रममा
एउटा अङ्ग्रेजी किताब तपाईँले ट्रान्सलेट गर्नुभएको छ, हामी यहीँ देख्न सक्छौँ होइन?
हजुर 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 हजुर
श्रीमद् भागवत गीतामा महर्षि महेश योगी उहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यो बुकमा चाहिँ, के छ त्यसमा खास, गीतामा पनि के रहेछ त ध्यान?
महेश योगी, हजुर हजुर हजुर। भगवद् गीताको ओरिजिनल श्लोक जुन हुन्छ त्यो एउटै भए पनि हरेक विद्वानहरूले आफ्नो आफ्नो दृष्टिकोणबाट यसलाई व्याख्या विश्लेषण गर्दै आउनु भएको छ। र महर्षि महेश योगी एक विज्ञानका विद्यार्थी भएको कारणले उहाँले भगवद् गीतालाई पुरै एउटा ध्यानको विज्ञानको रूपमा प्रस्तुत गर्नुभयो। जस्तो यहाँले महाभारत केही यहाँलाई थाहा छ, जानकारी छ। अर्जुन लडाइँको मैदानमा छटपटिनु भएको हुन्छ, उहाँलाई तनाव हुन्छ, चिन्ता हुन्छ, मेरा भाइ भतिजा, मेरा गुरुहरू, मेरा काका, मेरा मामा, म कसरी युद्धमा जाउँ। त्यो उहाँको यो तनाव र चिन्ताबाट मुक्ति दिलाउनको लागि भगवान कृष्णले उहाँलाई जुन विधि बताउनु भएको छ, तपाईँ ज्ञानी बन्नु, ध्यानी बन्नु, योगी बन्नु, शान्त बन्नु, तपाईँ कर्मठ बन्नुहोस्, म्यान अफ एक्सन बन्नुहोस्, अनि जीवनलाई राम्रोसँग अगाडि लान सकिन्छ भन्ने कुरालाई जुन उहाँले व्याख्या गर्नुभएको छ, ध्यान र क्रियाको बारेमै उहाँले धेरै कुराहरू व्याख्या गर्नुभएको छ। त्यसैलाई यसैको पेरिफेरीमा रहेर महर्षिले उहाँले चाहिँ ध्यान यो हो, अर्जुन हाम्रो प्रतिबिम्ब हुनुहुन्छ भने लर्ड कृष्ण अनन्त अखण्ड विशुद्ध सत्ताको प्रतिबिम्बको रूपमा उहाँले चाहिँ यसरी व्याख्या गर्दै जानुभएको छ। वास्तवमा ध्यानको एउटा साइन्स हो भगवद् गीता भन्न मन पराउँछु म पनि।
जापानीहरूका झेन र चिनको च्यान शब्द नै ध्यानको अपभ्रंश भनिन्छ। हामी यद्यपि योग ध्यानलाई पछिल्लो समय नयाँ पुस्ताले पनि यसलाई आत्मसात गर्दै अगाडि बढेको पनि पाइन्छ।
हजुर
र ध्यान चाहिँ के हो भन्ने विषय पनि रह्यो। अब चाहिँ ध्यान किन गर्ने भन्ने हुन्छ होइन, हाम्रा दर्शकहरूलाई प्रश्न पार्दै जाउँ, ध्यानलाई कसरी लिने हामीले?
हजुर हजुर ध्यान के हो भन्नुभन्दा पनि ध्यान के होइन भन्ने कुरो पनि हामीले बुझ्नु सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई। ध्यानमा एकदमै अपभ्रम छ अहिले। वास्तविक ध्यान के हो, ध्यान के होइन त भन्दाखेरि ध्यान माइन्डलाई कन्सन्ट्रेसन गर्नु ध्यान होइन, कन्टेम्प्लेसन गर्नु, जप गर्नु ध्यान होइन। कुनै भगवानको मूर्तिको बारेमा निरन्तर त्यो इमेजलाई मनमा खेलाउनु या कुनै फिलोसफीमा डाइभ हान्नु, भिजुअलाइज गर्नु, प्लानिङ गर्नु, डिसिजन मेकिङ गर्नु, यो ध्यान होइन। ध्यान भनेको त यसको उल्टा हो, विपरीत हो।
It's non action हो यो। हामीले एक्सनको लागि एउटा आधारशिला खडा गर्ने, मनलाई शान्त गर्ने विधिलाई वास्तवमा ध्यान भनिन्छ। चित्तवृत्ति निरोध, कि हाम्रो मनको जुन प्रवृत्ति छ, टेन्डेन्सी छ, थिङ्किङ थिङ्किङ थिङ्किङ, यसलाई मिनिमाइज गर्ने कामलाई ध्यान भनिन्छ। छोटकरीमा भन्दाखेरि मनको प्रवाहलाई शान्त गर्ने कामलाई ध्यान भनिन्छ। जबकि कन्सन्ट्रेसन, कन्ट्रोलिङ गर्ने, फोर्स गर्ने, फोकस गर्ने भनेको मन शान्त भयो भने त्यो स्वाभाविक रूपले त्यो विकसित हुन जान्छ। त्यसैले ध्यान भनेको तिर पछाडि खिच्नु हो, क्रियाशीलता या थिङ्किङ भनेको अगाडि छोड्नु हो। त्यसैको लागि अपरिहार्य चिज हो ध्यान भनेको।
ध्यान त हामी बेला बखत अनेक किसिमका ध्यानहरू गरिन्छ।
हजुर
जस्तो हामी पनि कुनै समयमा एकाग्र भएर चिन्तन गरिन्छ, कति बेला चाहिँ सामान्य तरिकाले चाहिँ आफ्नो माइन्ड कन्सन्ट्रेट गरेको हुन्छ होइन।
हजुर
तर यो ध्यानमा पनि फरक होला नि, यो कस्तो ध्यान गर्दा उपयुक्त, कस्तो ध्यान गर्दा अनुपयुक्त भन्ने विषय के हो यो खास?
हजुर हजुर, यहाँले बडो राम्रो प्रश्न गर्नुभयो। त्यसैले हामीलाई विज्ञान चाहिन्छ। वास्तविक ध्यान के हो र यसले कस्तो किसिमको हाम्रो मेन्टल फिजियोलोजिकल बेनिफिट दिन्छ भन्ने कुरामा जबसम्म हामी विज्ञानलाई अगाडि सार्दैनौँ, मनोविज्ञानलाई अगाडि सार्दैनौँ, हामी हराइराखेका हुन्छौँ। किनभने कुराहरू जति पनि राम्रो गर्न सकिन्छ, तर यसको बेनिफिट जुन छ, विज्ञानले के भन्नुहुन्छ भन्दाखेरि सम्पूर्ण विश्व ब्रह्माण्डमा बाहिरको सत्ता कमजोर हुन्छ भने जब पदार्थ सूक्ष्म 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 हुँदै जान्छ त्यसमा शक्ति बढिँदै जान्छ, बढी कम्प्याक्टनेस आउँछ पदार्थमा। र जति सूक्ष्म सत्तामा जान्छ, जस्तो हामीले सुन्दै आइरहेको atomic sub atomic particles are very energetic field of life. त्यसैले हामी जति सूक्ष्ममा जान्छौँ त्यति शक्तिको भण्डारमा जान्छौँ। र यहाँनिर के छ भन्दा हाम्रा विचारहरू अथवा हाम्रो मन पनि शक्तिको एउटा रूप भएको कारणले यो पनि सूक्ष्म सत्तामा शक्तिशाली हुने हुन्छ। त्यसैले ध्यानमा के गरिन्छ भन्दा हाम्रो सचेत जागृतिलाई, कन्सियस अवेरनेसलाई अनुभूति गर्दै, सूक्ष्म सूक्ष्म विचारको अनुभूति गर्दै विचार छोड्दै, विचारको अनुभूति गर्दै विचार छोड्दै, विचारको अनुभूति गर्दै विचार छोड्दै छोड्दै यसरी सूक्ष्म सत्ताको अनुभूति हुन जान्छ भने हामी ध्यानस्थ हुन जान्छौँ। र विचारहरू कम्प्लिटली हामी छोड्दै विचाररहित क्षेत्रमा जब हामी हुन्छौँ, यो वास्तविक ध्यानको अवस्था मानिन्छ। त्यसरी विचारलाई पार गरेर छेडेर जाने हुँदाखेरि यसलाई ट्रान्सेन्डेन्टल मेडिटेसन भनिएको यो जुन वैज्ञानिक ध्यान छ महर्षि महेश योगीले प्रमाणित गर्नुभएको, त यो यसरी विज्ञानसम्मत हिसाबले उहाँले देखाइदिनु भयो कि मन शान्त भयो भने मनको प्रभाव शरीरमा जान्छ, शरीर शान्त हुन्छ, रिल्याक्स्ड हुन्छ, जब विश्राम हुन्छ अनि त्यहाँबाट स्ट्रेस टेन्सनहरू समाप्त हुँदै जान्छन्। यो वास्तवमा ध्यानको वैज्ञानिक एउटा ट्र्याक।
अर्को प्रसङ्ग, जस्तो कैयौँ सन्तहरू, गुरुहरू, महात्माहरू ध्यानका प्रकारहरूमा चाहिँ क्रान्तिकारी विधिहरू बताउने गर्छन् होइन, तर यसको चाहिँ ध्यान र विधि बीच चाहिँ कहिले पनि फरक बताएको जस्तो अनुभूति गरिँदैन।
हजुर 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 हजुर
वास्तवमा भन्ने हो भने त क्रिया र ध्यानमा त आकाश जमिनकै फरक छ होइन।
हजुर हजुर हो।
यद्यपि किन महात्माहरू, सन्तहरू चाहिँ ध्यान र विधि बीचको चाहिँ डिफेन्स चाहिँ किन गर्न सक्दैनन्?
मलाई लाग्छ सन्त महन्तहरू, प्राचीन ऋषि महर्षिहरू, उदाहरणको लागि भगवान् कृष्ण, बुद्धले यो धरतीलाई सही वैज्ञानिक ध्यानका विधिहरू दिनुभएको थियो। उहाँका दर्जनौँ डिसाइपलहरू हुनुभयो, शिष्यहरू हुनुभयो। अनि ती शिष्यहरूले एउटा वैज्ञानिक ध्यानको सिस्टमेटिक क्रमबद्ध ध्यानका विधिलाई आफ्ना दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्दै गर्दै आउनुभयो। र अहिले समाजमा हामीले हेर्ने हो भने दर्जनौँ ध्यानका विधिहरू हामी देख्छौँ। त्यसले गर्दाखेरि अब दर्जनौँ ध्यानका विधि छन्, एउटा वैज्ञानिक ध्यानको विधि छ र तिनीहरूका दर्जनौँ शाखाहरू छन् भने कुनै ध्यान प्रभावकारी हुन सक्छन्, कुनै ध्यान स्वाभाविक रूपमा कम प्रभावशाली हुन सक्छन्। त्यसैले हामीले कसरी थाहा पाउने त? उहाँहरूले एउटै ध्यानको विधि एउटै तरिकाले विज्ञानसम्मत ढङ्गले सिकाउनु भएको भए तापनि आज त्यसको व्याख्या विश्लेषण हुँदै रिइन्टरप्रेट हुँदै हाँगाबिगा आउँदै आउँदै समाजमा धेरै ध्यानका विधिहरू भए र हामी स्वाभाविक रूपमा कन्फ्युजन भयो। यहाँले भन्नुभयो जस्तै वास्तवमा यो एउटै हो, क्रियाशीलताको आधार हो। ध्यान गरौँ भनेको ऊर्जावान बन्नु हो, जसले गर्दाखेरि हामीलाई दैनिक जीवनमा घर व्यवहार, आफ्नो व्यापार व्यवसाय सबैलाई कायम राख्दै जीवनलाई स्वच्छ शान्त स्वाभाविक तरिकाले अगाडि बढाउनको लागि गरिए तापनि आज विज्ञान मनोविज्ञान सम्मत ढङ्गले यसलाई नहेर्दाखेरि यसमा भेरिएसन हुन गयो र हामीले विज्ञानसम्मत यसलाई हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले ध्यानलाई वैज्ञानिक ढङ्गले जसरी परिभाषित गर्दै हुनुहुन्छ, यसको फाइदाहरू होइन, के हुन्छ फाइदा यसमा खासमा, र मानव जीवनमा यसको अपरिहार्यतालाई पनि सँगै जोडेर लैजाउँ न।
हजुर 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 हजुर।
यसको सिधै फाइदा के हुन्छ भने जब हाम्रो मेन्टल पिस हुन्छ, मानसिक शान्ति हुन्छ भने साथसाथै हाम्रो शरीर पनि मनसँग जोडिएको हुन्छ। अथवा डिपर लेभलमा हेर्ने भने मन र शरीर एउटै हो, दुइटै फिजिसिस्टहरू भन्छन् एटोम इलेक्ट्रोनहरू। त्यसैले मन शान्त भयो भने जब शरीर शान्त हुन्छ, शरीरले स्ट्रेसलाई समाप्त पारिदिनुहुन्छ। किनभने विश्राम भनेको हाम्रो स्ट्रेसको सबभन्दा ठुलो दुश्मन हो। त आज मेडिकल साइन्सलाई हामीले हेर्ने हो भने हामी के देख्छौँ भने 80-85% रोगहरू सबै स्ट्रेसबाट आउँछ, स्ट्रेस टेन्सनबाट आउँछ, हाम्रो थिङ्किङबाट। त्यसैले हामीलाई अत्यन्तै जरुरी हुन्छ हाम्रो मानसिक क्रियाकलापलाई हामी डाउन गर्न सकियो सिस्टमेटिक ढङ्गले। र साथसाथै शरीर विश्राममा जाँदाखेरि जब स्ट्रेस रिलेटेड हाम्रो स्ट्रेस टेन्सन रिलिज हुन्छ भने, जसरी बादल हट्यो भने सनसाइनिङ हुन्छ धरातलमा, त्यस्तै हाम्रो विशुद्ध चेतना, हाम्रो इनर लाइट जुन हुन्छ, स्ट्रेस टेन्सन हट्ने बित्तिकै त्यो प्रस्फुटन हुन जान्छ। र यसको नतिजा के हुन्छ त भन्दा मानसिक शान्ति, मानसिक आनन्द, शरीर विश्राममा जान्छ र हाम्रो ऊर्जा प्रस्फुटन हुन जान्छ, हामी एनर्जेटिक हुन जान्छौँ, हामी एक्सनमा जान्छौँ। जब एउटा व्यक्तिको मन शान्त छ, व्यक्ति आनन्दित छ, शरीर रिल्याक्समा छ भने आनन्दित व्यक्ति कहिले पनि लडाइँ गर्दैन, कहिले पनि झगडा गर्दैन। लडाइँ झगडा नेसनल इन्टरनेसनल कन्फ्लिक्ट हुने के हो त भन्दाखेरि व्यक्तिको मन दौडिरहेको छ, मन चञ्चल छ, के गरौँ, कहाँ जाउँ, कसो गरौँ, उसको इगो एङ्गर हर चिज त्यहाँबाट चाहिँ विकृत मानसिकताबाट मन दौड्यो भने उत्पन्न हुने हुन्छ। त्यसैले मन शान्त, शरीर शान्त, व्यवहार जीवन उपयोगी हुन जाने हुन्छ। र एउटा व्यक्ति शान्त भयो, परिवार प्रभावित हुन्छ, समाज प्रभावित हुन्छ, मुलुक प्रभावित हुन्छ, विश्वमा शान्ति ल्याउने, म त भन्छु विश्व शान्तिको एउटा सशक्त ब्रह्मास्त्र हो ट्रान्सेन्डेन्टल मेडिटेसन, जुन वैज्ञानिक एउटा ध्यानको विधि हो। त्यसले फाइदा नदिने मलाई लाग्छ।
यहाँले पनि विगत लामो समयदेखि यस क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर
तपाईँ आफूलाई ध्यान प्रशिक्षक भन्न पनि रुचाउनुहुन्छ।
हजुर हजुर।
यसमा कस्तो खालको ध्यान गराउनुहुन्छ यहाँहरूले?
यो विशुद्ध महर्षि महेश योगीले जुन वैदिक वाङ्मयबाट उहाँले निकालेको, उहाँका गुरु अनन्त श्री विभूषित स्वामी ब्रह्मानन्द सरस्वतीले, उहाँ एकदम विज्ञानका ब्रिलियन्ट विद्यार्थी हुनुहुन्थ्यो, उहाँलाई विज्ञानसम्मत ढङ्गले तिमीले संसारलाई यसलाई बताउनुपर्छ भनेर उहाँलाई जुन दिनुभयो र त्यो अनुसार त्यो सिस्टममा हामीले विशुद्ध मनलाई शान्त गराउने वैज्ञानिक ढङ्गबाट यसलाई चाहिँ हामीले सिकाइन्छ। यसमा चाहिँ हाम्रो मानसिक क्रियाकलापहरूलाई मिनिमाइज गर्ने काम हुन्छ। यसो भन्दाखेरि हामीलाई कहिलेकाहीँ प्रश्न आउँछ, यसरी विचारलाई मिनिमाइज गर्ने, विचार समाप्त गर्ने हो भने हाम्रो जिन्दगी कसरी चल्छ फेरि? त हामीले एउटा कुरा के बुझाउनुपर्छ जनतालाई भन्दाखेरि हाम्रो विचारले जिन्दगी चलाउने होइन, हाम्रो जिन्दगी चलाउने हाम्रो जागृतिले हो, चेतनाले हो, अवेरनेस हो। जब व्यक्तिको विचार बढ्छ, अवेरनेस कम हुन्छ भने जीवन बर्बाद हुन्छ। त्यसैले जब हाम्रो जागृतिमा विकास हुन्छ, हाम्रो चेतनाको विकास हुन्छ, ज्ञानको विकास हुन्छ भने हाम्रो जीवन समृद्ध, सुख, शान्तमय हुन जान्छ। त्यसैले त्यहाँ जानको लागि फोर्स गरेर होइन, मनको स्वाभाविक आनन्द खोज्ने प्रवृत्तिलाई हामीले बुझ्न जाने हो, पकड्न जाने हो भने मन आफै आनन्दतर्फ गइरहेको हुन्छ।
हाम्रा दर्शकलाई अलिकति प्रश्न पारौँ।
एक्ज्याक्टली,
यहाँले भन्न खोज्नु भएको चाहिँ ट्रान्सेन्डेन्टल वा भावविद ध्यानभन्दा विचार रहित होला, होइन?
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
यदि नै विचार नै समाप्त भयो भने त कसरी जीवन चल्छ भन्ने हाम्रा दर्शकहरूको उत्सुकता।
हो हो हो, चल्छ। मैले एकदम एकदम यो प्रश्नको उत्तर अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो दैनिक जीवनमा के छ भने हामी सोच्ने, प्लानिङ बनाउने, डिसिजन गर्ने, लाइफ डिजाइन गर्ने कुराहरू हाम्रो एटेन्सन गइरहेको हुन्छ। त्यो स्वाभाविक हो। हाम्रो क्रियाशीलतामा त्यो चाहिँ भौतिक संसारमा उपलब्धि हासिल गर्नको लागि नभई नहुने कुरा हो। तर यदि हाम्रो ब्याकअप तगडा भएन, हाम्रो ब्याकग्राउन्ड स्ट्रङ छैन, घरको जग बलियो छैन, रुखको जरा शक्तिशाली छैन भने रुख ढलेर जान्छ, घर भूकम्पले छिटै सिद्ध्याइदिन्छ। ठिक त्यही प्रकारले हामी विचारको सत्ताबाट विचाररहित सत्तामा हामी जाने हो भने हाम्रो अनन्त ऊर्जा, अनन्त प्रज्ञा, अनन्त शान्ति, शक्ति सबै हामीभित्रै छ। आज मनोविज्ञानले बारम्बार भन्दै आइरहेको, सिगमन्ड फ्रोइडदेखि अहिले हरेक वैज्ञानिकहरू यसलाई आत्मसात गरेका छन्। Everybody is genius, everybody has that charismatic power. तर के छ प्रब्लम भन्दाखेरि विचाररहित त्यो क्षेत्रलाई एक्सपिरियन्स गर्न हामीले जानिएको छैन। हार्वर्ड प्रोफेसर डाक्टर विलियम जेम्सले भनेका थिए मोडर्न जेनेरेसनलाई, the greatest discovery of my generation is that mankind by knowing how to access their inner world of infinite potential, they can easily transform their outer aspect of their lives. त कमी कमजोरी के छ भन्दा we do not have right technology. सही प्रविधि भयो भने हामी विचारलाई समाप्त गरेर विचाररहित क्षेत्र जुन प्रकृतिको अनन्त अखण्ड विशुद्ध सत्ता हो, त्यसलाई हामी उजागर गर्न सक्छौँ। त्यसको लागि हाम्रो कन्सियस अवेरनेस, सचेत जागृति चाहिँ सूक्ष्म अनुभूति हुँदै स्वाभाविक रूपले, प्रयास गरेर होइन, स्वाभाविक रूपले यो यसको स्वाभाविक प्रवृत्ति हो मन आनन्द खोज्नु, र आनन्द हामी भित्रै छ भने यसलाई विचारलाई हामीले छोडेर विचाररहित क्षेत्रमा गएर एउटा साक्षी भावमा रहेर डिट्याच्ड अब्जर्भर भएर हामी जीवनलाई कोरियोग्राफ गर्न सक्छौँ, प्रोजेक्सन गर्न सक्छौँ।
यो भनिरहँदाखेरि त्यसो हो भने त ध्यान आफै किन हुँदैन भन्ने अर्को पेचिलो सब्जेक्ट बन्ला, किन मानिसलाई ध्यान गर्नुपर्छ भन्ने होला।
एकदम राम्रो प्रश्न गर्नुभयो। ध्यान आफै किन हुँदैन भन्दा हामी गलत तरिकाले कन्डिसनिङ भइएको छ। हामीलाई हाम्रो समाजले, हाम्रो शिक्षा प्रणालीले, हाम्रो कल्चरल एउटा बिलिफ के हो भन्दाखेरि जीवन एक सङ्घर्ष हो। जसरी हामी अन्यत्र क्षेत्रमा सफलताको लागि, भौतिक सफलताको लागि सङ्घर्ष गर्नुपर्छ भन्छौँ, ठिक त्यही प्रकारले ध्यानलाई पनि सङ्घर्ष गर्नुपर्छ भनेर हाम्रो यसरी एसोसिएट हुन गयो। वास्तवमा मन स्वाभाविक आफै आनन्दमा गइरहेको हुन्छ। हामी राति बिस्तारामा सुत्न जान्छौँ, हामी सङ्घर्ष गर्दैनौँ नि भित्र बिस्तारामा सुत्न जाँदाखेरि ए निन्द्रा आइजे म अब सुत्न पऱ्यो भन्ने त हाम्रो टेन्डेन्सी हुन्न। हामी जब स्वाभाविक छोडिदिन्छौँ अनि हामी निदाउन जान्छौँ। त्यसैले यो ध्यान हुनु भनेको पनि स्वाभाविक प्रक्रिया भए पनि आज यसलाई यो गर्ने र त्यो गर्ने भनेर मिसइन्टरप्रेट भएको छ। वास्तवमा हाम्रो स्वाभाविक टेन्डेन्सी, हाम्रो नेचुरल टेन्डेन्सी हो एनर्जेटिक हुनु, स्वस्थ हुनु, आफैमा स्थापित हुनु। भगवान् कृष्णले यो कुरा बताउनु भएको छ, निस्त्रैगुण्यो भवार्जुन। अर्जुन तपाईँ भित्र जाने होइन, तपाईँ हुने हो। भवार्जुन, भव अर्जुन भनेको हुनुहोस् अर्जुन। किन हुने त भन्दा हामीभित्र अनन्त आनन्दको सागर छ भने हामी जस्ट एउटा टेक्निक हो, ट्रिक हो, यो चाहिँ भित्र हुन जाने। त्यसैले गर्दाखेरि यो स्वाभाविक टेन्डेन्सी बिर्सिएको कारणले, यसमा धुलो लागेको कारणले महर्षिले यो धुलो हटाइदिनु भयो र उहाँले बुझाइदिनु भयो कि life is not a struggle, meditation should not be struggle, it is natural tendency of human life. त्यसैले स्वाभाविक तरिकाले जानलाई हामीले सिक्नुपर्ने हुन्छ, किनभने बिर्सिएको कारणले।
मेडिटेसनलाई जसरी महर्षि महेश योगीले पनि साइन्टिफिक ढङ्गले जोडेर ध्यानलाई अलिकति पेचिलो भनौँ, अलिकति उत्प्रेरक बनाए होइन, यसलाई चाहिँ सबैले आत्मसात गर्दै अगाडि बढिरहेको छ अहिलेको अवस्थामा।
हजुर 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 हजुर
ध्यान कसरी वैज्ञानिक, कसरी मनोवैज्ञानिक भन्ने पनि प्रश्न आउला नि।
हजुर हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। कसरी वैज्ञानिक, अब विज्ञान भनेको पदार्थको अन्वेषण गर्दै गर्दै पदार्थको सूक्ष्म सत्तामा जाने हो। उदाहरणको लागि हाम्रो शरीर कसरी बनेको हुन्छ भनेर हामीले साइन्टिफिक इन्भेस्टिगेसन गर्ने हो भने करोडौँ करोडौँ सेलहरूबाट बनेको हुन्छ। सेल कहाँबाट बनेको हुन्छ फेरि हामी सोध्न सक्छौँ। सेलहरू अझै सूक्ष्म सत्ताले बनाउँछ, डिएनए भनिन्छ। डिएनए अझै सूक्ष्म सत्ताले बनाउँछ। हामीले माइक्रोस्कोपबाट हेर्न सक्छौँ, मोलिक्युलर लेभलले डिएनएको लेभल बनाउँछ। जति पदार्थ सूक्ष्म हुँदै जान्छ त्यति शक्तिशाली हुँदै जान्छ। अब मोलिक्युलर लेभललाई बनाउने एटोमिक लेभल हो। हामीले हाई स्कुलमै पढ्दै आएको एटोम इलेक्ट्रोनहरू धेरै शक्तिशाली हो, एटम बम बहुत शक्तिशाली हुन्छ। तब एटोम कहाँबाट आउँछ त? सब एटोमिक पार्टिकल्सहरूबाट आउँछ। अब सब एटोमिक पार्टिकल्स पनि कहाँबाट आउँछ त भन्दाखेरि त्यही शून्यको सत्ता, त्यही शान्तिको सत्ता, त्यही आनन्दको सत्ता जहाँबाट प्रकृति परिचालन हुन्छ, जहाँबाट इन्फिनिट विश्व ब्रह्माण्डलाई अपहोल्ड गर्ने जुन एउटा अनन्त अखण्ड शक्ति छ, भगवानको शक्ति या प्रकृतिको शक्ति, आत्मसत्ता, ब्रह्मसत्ता, निर्वाणको सत्ता, समाधिको सत्ता, हामी धेरै नाम दिन सक्छौँ। त्यसैले अहिले वर्तमान भौतिक शास्त्रको अनुसन्धानले के देखाउँछ भने त्यो युनिफिकेसन अफ लाइफ हो। डाइभर्सिफाइड विश्व ब्रह्माण्डलाई प्रोजेक्सन गर्ने, कोरियोग्राफ गर्ने जुन अनन्त अखण्ड सत्ता छ, वर्तमान क्वान्टम फिजिक्सले यसलाई आइडेन्टिफाई गरिदियो र हाम्रो विचारहरूको अनुभूतिबाट हामी त्यसको नजिक हुन सक्छौँ। तत सन्निधौ वैरत्याग, नकारात्मकता समाप्त गर्दै गर्दै हामी त्यो पोजिटिभ एउटा फिल्डमा, लाइफ सपोर्टिङ फिल्डमा हामी जान सक्छौँ। यो विज्ञानको दृष्टिकोण हो भने मनोविज्ञानले के भन्यो भने अब आज मनोविज्ञानका बडे बडे हस्तीहरू Sigmund Freud, Carl Gustav Jung, Alfred Adler, Abraham Maslow, यी विज्ञानका हस्तीले के दिए हामीलाई उपहार भन्नुहुन्छ भने हरेक व्यक्तिभित्र अनन्त आनन्द र शक्तिको सागर छ। उनीहरू सबकन्सियस, सुपर कन्सियस फोर्स भन्छन्। वैदिक साहित्यमा यसलाई विशुद्ध चेतना भनिन्छ।
हामी समयको पाबन्दीमा पनि छौँ, सटिक जवाब दिँदै जाउँला।
हजुर,
ध्यान योग जस्ता प्रविधिहरू वेदबाट आएको भन्ने पनि सुन्न पाइन्छ होइन, यो कहाँ व्याख्या गरिएको छ वेदमा ध्यानलाई, योगलाई?
अवश्य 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 अवश्य। हजुर, वेदका हरेक साहित्यहरूमा यसको व्याख्या विश्लेषण पाइन्छ। जस्तो ऋग्वेदमा पाइन्छ, यतिनाम ब्रह्म भवति सारथी, जसले आफ्नो मनलाई शान्त गर्न सक्छन् उनीहरूलाई प्रकृतिको सत्ताले सहयोग गर्ने हुन्छ। युनिफिकेसन अफ लाइफ, योगको सत्ताले सहयोग गर्छ। त्यस्तै भगवद् गीता जसलाई वेदको सार मानिन्छ, त्यहाँ त कैयौँ श्लोकहरूमा ध्यानको सिधै व्याख्या गरिएको छ। जस्तो मैले भर्खरै यहाँलाई निवेदन गरेँ कि निस्त्रैगुण्य भवार्जुन, अर्जुन तपाईँ भित्र हुने हो। यो वास्तवमा ट्रान्सेन्डेन्टल मेडिटेसन निस्त्रैगुण्य भवार्जुनसँग डाइरेक्ट मिल्दो छ। त्यस्तै भगवान् कृष्णले भन्नुभएको छ कि सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। सफलता असफलता, राम्रो नराम्रो, ठुलो सानोलाई छोडेर हामी समभावमा स्थापित हुने समत्वम योग उच्यते। त्यस्तै यसको विधिका बारेमा व्याख्या गरिएको छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च क्रियते। निरन्तरतापूर्वक निर्दोष भएर हामी भित्र जाने प्रक्रिया अगाडि सार्छौँ भने यो ध्यानको विधि हो। त्यस्तै कैयौँ योग सूत्रमा व्याख्या गरिएको चित्तवृत्ति निरोध, त्यस्तै गरेर उपनिषदहरूमा व्याख्या गरिएको छ शान्तम शिवम अद्वैत्यम मन्यन्ते चतुर्थम सह आत्मविज्ञ, कि यो सूक्ष्म सत्ताको बारेमा र यहाँ जाने विषयमा अत्यन्तै धेरै व्याख्या गरिएको छ हाम्रा वैदिक साहित्यहरूमा।
जब अब हामीले ध्यानको बारेमा डिस्कस गर्दै आयौँ, ध्यान जीवनको त अपरिहार्य तत्त्व जस्तो नै भयो हाम्रो यो संवाद गरिरहँदाखेरि।
हजुर, एकदमै एकदम, हजुर हजुर
अब ध्यान गरेर चाहिँ कुनै एउटा व्यक्ति सफल कसरी हुन्छ भन्ने पनि अब दिनु पर्ला हामीले।
हजुर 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 हजुर, एकदम एकदम राम्रो प्रश्न गर्नुभयो।
जस्तो म यो सेक्टरमा काम गर्दा यो सेक्टरको स्टार कसरी बन्ने त ध्यानको कुरा गर्दाखेरि?
हामीलाई म्यान अफ एक्सन नभइकन हामी क्रिया जगतमा सफल हुन सक्दैनौँ, तर त्यसका लागि हामीलाई प्रशस्त आन्तरिक ब्याकअप चाहिन्छ, आन्तरिक शान्ति चाहिन्छ, आन्तरिक सृजनशीलता चाहिन्छ। र हामीलाई आनन्द भयो भने, आनन्द भनेकै सृजनशीलता हो। सृजनशीलतामा बहुत ठुलो शक्ति हुन्छ। त्यसैले हामी भित्र नभइकन यदि बाहिर जाने मात्रै कोसिस गरियो भने हाम्रो शरीर स्ट्रेसको लेभलमा जान्छ, वेयर एन्ड टियरको अवस्थामा जान्छ, चिन्ता हुन्छ। हामी 10वटा चिजलाई माइन्डमा राखेर हामी क्रियाशील जगतमा क्रियाशीलतामा जाने हो भने हाम्रो एउटा एनर्जी विभिन्न क्षेत्रमा डाइभर्सन हुन जान्छ। र अर्को कुरा के छ भन्दाखेरि हामी भित्र जति सूक्ष्म लेभलमा जान्छौँ हाम्रो जागृतिको स्तर बढ्दै जाने हुन्छ, किनभने जागृतिबाटै विश्व ब्रह्माण्ड चलिरहेको हुन्छ। जुन एउटा लाइभली अर्ग्यानिक फिल्ड छ जीवनको, त्यो भनेको सूक्ष्म सत्ता हो र त्यहाँ अनन्त ऊर्जा, अनन्त अखण्ड शक्ति भएको कारणले हाम्रो सचेत जागृतिलाई, मनलाई त्यो अनन्त शक्तिको भण्डारमा जबसम्म जोडिन्न तबसम्म हामी सफल कहिले पनि हुन सक्दैनौँ। यहाँले सफल व्यक्ति र असफल व्यक्तिलाई यहाँले फरक छुट्याएर हेर्नु होला, यो सबै थिङ्किङमा आउँछ। उनीहरू कसरी विचार सोच्छन्, कतिको गहराइबाट सोच्छन् सफल व्यक्तिहरू र कतिको सतही लेभलबाट सोच्छन् असफल व्यक्तिहरू, हामी स्पष्टै देख्न सक्छौँ। असफलताको लक्षण भनेको कसले के खायो, कोसित को हिँड्यो, कसले कसलाई के भन्यो, कसको घर ठुलो, कसको गाडी राम्रो, यतातिर बढी फोकस्ड हुन्छ भने सफल व्यक्तिहरू जीवनको चार्ज लिने, उनीहरू अन्तर्मुखी हुन्छन् र बहिर्मुखी हुन जानेका हुन्छन्।
अन्तमा यो ध्यान सिक्नका लागि के गर्ने, दर्शकहरूलाई छोटोमा एक शब्दमा जानकारी गराउँदा।
हजुर, यो ध्यानको शुद्धता कायम राख्नको लागि महर्षि महेश योगीले उहाँले सर्टिफाइड टिचरहरू उत्पादन गर्नुभयो। विश्वभर 40-42 हजार सर्टिफाइड टिचरहरूले उहाँले बताएअनुसार यसको वैदिक इसेन्सलाई मेन्टेन गर्दै शुद्धतालाई कायम राख्दै सिकाउनु पर्ने भएको कारणले यसका सर्टिफाइड टिचरहरूसँग उहाँहरूले सम्पर्क राख्नुपर्ने हुन्छ। काठमाडौँमा ठाउँ ठाउँमा यसका सेन्टरहरू छन्, यसको वेबसाइट पाइन्छ, यसको चाहिँ युट्युब भिडियोहरू छन्, यसका फेसबुकहरूमा पाइन्छन्। त्यसैले ट्रान्सेन्डेन्टल मेडिटेसन भनेर हामीले हेर्ने हो भने प्रशस्त यसको बारेमा जानकारी पाइन्छ। यो कुनै ठुलो कुरो छैन, मलाई लाग्छ गल्ली गल्लीमा ध्यान शिक्षकहरू अहिले उपलब्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने सही तरिकाले शुद्ध रूपमा यसलाई चाहिँ सिक्नुपर्ने हुन्छ।
हस्, व्यस्त समयका बावजुद स्टुडियोमा आएर जीवन उपयोगी सिप चाहिँ सबैलाई बाँड्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। मलाई यो वैज्ञानिक ध्यानको रूपमा नेपाली दाजुभाइलाई यसको बारेमा जानकारी दिने जुन अवसर दिनुभयो, साह्रै आभारी छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत आज हामीले ध्यान के हो, ध्यान कसरी गर्ने, ध्यान र क्रिया बीचको फरक र ध्यानलाई कसरी परिभाषित गरिन्छ यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।